सबैलाई जय माटो। आदरणीय हाम्रो 191 हप्ताका सरसफाइका अभियन्ता तथा एक नम्बर प्रदेशका उपाध्यक्ष हाम्रो आदरणीय बाङदेल एमके दाजु र हाम्रो अहिले 89 वर्षको हाम्रो काजीमान दाजु लगायत प्रदेश सदस्य हाम्रो धन वनेम दाई र सम्पूर्ण यो सरसफाइ अभियानमा उपस्थित हाम्रो अग्रज श्रमदाता ज्यूहरूमा मेरो श्रम अभिवादन। र आज यो हामी 191 हप्ता पुग्दै गर्दाखेरि धरानको मुटु भानुचोकमा सरसफाइ गरेको आज वर्षौँ भयो, एक दिन होइन दुई दिन होइन वर्षौँ भयो। र यो अभियानमा पहिला पहिला सरसफाइ गर्दाखेरि यहाँ थुप्रो ट्र्याक्टर, एक ट्र्याक्टर दुई ट्र्याक्टर कचरा मैला निस्किन्थ्यो। आज हेर्दाखेरि कम्ती निस्किन थालेछ। वास्तवमा भन्यो भने यो हाम्रो सामाजिक चेतना हामीले धेरै फैलाइसकेका रहेछौँ। 191 हप्ता धरानको मुटु भानुचोक सरसफाइ गर्नुको लागि यो सानोतिनो कुरा थिएन। सरसफाइ अभियानमा धेरै यहाँनिर बाधा अब्स्टिकल पनि नआएको होइन। हिजोको दिनमा यहाँको वरिपरिको हाम्रो पसले, हाम्रो व्यापारी व्यवसायीज्यूहरूसँग पनि केही मनमा दुःख पनि नभएको होइन, तर उहाँले पनि बिस्तारै बिस्तारै बुझ्दै जानुभयो। यहाँको सवारी चालकहरूसँग पनि अलिकति मनमा दुखेसो नभएको होइन, विगतमा भएकै हो। तर त्यसलाई चाहिँ हामीले सरसफाइ अभियान चलाउँदै गर्दाखेरि हाम्रो बाङदेल एमके दाजुले धेरै यहाँ बाधा अब्स्टिकलहरू टाढाहरू टेक्दै अगाडि बढ्नुभयो, नेतृत्व गर्नुभयो। काम गर्न सजिलो छ तर काम गर्न धेरै गाह्रो छ र यसमा सहकर्मी सहयात्री सम्पूर्ण महान श्रमदाताज्यूहरू आज सरसफाइ गर्दै देश विदेश गाउँघरका पुगिसक्नु होला, तर पनि आज महिनौ वर्षसम्म यो सरसफाइ अभियान चलिरहेको छ हर्कबहादुर मार्फत। र सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई, सफाइ अभियन्तालाई पनि आज यो धरानको भानुचोकको मुटुबाट म सम्झन चाहन्छु। र अघि डुम्लिङको पनि कुरा आयो, डुम्लिङको महाअभियान सफल गर्ने सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई पनि आज भानुचोकबाट सम्मान र सम्झना छ धेरै धेरै। यो मलाई आज भानुचोकको मुटुमा सरसफाइ हाम्रो अभियन्ता अग्रज दाईले मलाई र धनवनेम दाई झोलुङ्गे पुल निर्माणको अगुवाईको रूपमा हामीलाई यहाँ सम्मान गर्नुभयो। यो सम्मान वास्तवमा 400 देखि 500सम्म श्रमदाता डुम्लिङ पुगेर कठोर श्रम गर्ने श्रमदातालाई म समर्पित गर्न चाहन्छु। र अब हाम्रो 200 हप्ता पुग्न आँटेछ, सायद 200 हप्तामा यो हाम्रो फेरि हामीले एउटा ठुलो प्रोग्राम गर्नेछौँ भन्ने आशा राखेका छौँ। 100 पहिला पनि हामीले 100 हप्ता गरेको थियौँ, अब 200 हप्ता पुग्नु ज्यादा छैन, 9 हप्ता मात्रै बाँकी रह्यो। र अहिलेसम्म हाम्रो यो अभियान चल्दै गर्दाखेरि शनिबार श्रमबार जब हर्क साम्पाङज्यू नगर प्रमुख इलेक्टेड भएर आएर हर्क साम्पाङज्यूको जब यो स्थानीय सरकारमा उदय भयो, सँगसँगै यो देशमा पनि एउटा उज्यालो बत्ती बलेको भन्ने हामीलाई महसुस र प्रमाणित पनि भइसकेको छ। त्यो भएर हामीले शनिबारलाई श्रमबार भनेर थुप्रै अभियानहरू चलायौँ, महाअभियान चलायौँ, कोका 1 2, जसले गर्दा काम गरेर पसिना र औजार चलाएर विश्व कीर्तिमान राखेको पनि सङ्गठन पनि यही सङ्गठन हो। त्यो भएर अब शनिबारलाई श्रमबार, शुक्रबारलाई सुधारबार, बिहिबारलाई सफाबार भनेर हामीले अभियान हर्क साम्पाङज्यूको भिजन र सिद्धान्त बनाइले यो अभियान चलाएको हिजो जस्तो लाग्छ।
यो मारेर फेरि गरिदिनु न। माथिल्लो भएर माथिल्लो प्रसाद दाईको धेरै लामो भइसकेन।
आज नेपालको अधिराज्यभरि नै यो फैलिसकेको छ। यो देशको कुना काप्चा, कुना कन्दरा, खोला खाल्सी पनि हर्कबहादुरको सिद्धान्तहरू लागू भइसकेको छ। श्रमदान आजभन्दा 5 वर्ष पहिला धरान उपमहानगरपालिका वडा नम्बर 20 को पक्का खोल्साबाट सुरु गरेको हिजो जस्तो लाग्छ। आज 5 वर्ष बितेर पनि यो देशैभरि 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 श्रम अभियान चलिरहेको छ। म केन्द्रीय संस्थापक सदस्यको तर्फबाट देशैभरिका सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई म धरानको सुन्दर नगरी धरानको भानुचोकबाट म धेरै धेरै सम्झन चाहन्छु र हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। हामी अब अगाडि बढ्नुपर्छ, बढिरहेको छौँ। कसैले रोकेर नरोकिन्छ र रोक्नेवालै छ र हामी रोकिने नै छौँ। र आज हाम्रो देशमा धेरै धेरै खालकोहरू देखिरहेछौँ। हिजोको जेनजी आन्दोलनबाट खेदाइएका, भगाइएका, भागेका साथीहरू फेरि पनि जुट्ने र तुरमुलाउने कोसिसमा देखिरहेछौँ। राजकीय सम्मानको साथमा, सम्मानको साथमा फेरि स्वदेश फिर्ती पनि देखियो। तर नेपाली जनताले अब मूल्याङ्कन गरिसकेको छ, त्यति साह्रो हौसिलो पनि जरुरी छैन, त्यो भन्न पनि चाहन्छु म। आज म भानुचोकबाट यो पनि भन्न चाहन्छु, सम्पूर्ण महान श्रमदाताहरू, सफाई अभियन्ताहरूलाई कहिले निराशा नहुनु होला। निराशा होइन, हामी आशाको दियोतिर सधैँ अगाडि बढ्नेछौँ। यो भानुचोकमा 191 हप्ता हाम्रो बाङ्देल एमके दाजुले नेतृत्व गरिराख्नु भएको छ। आँधी हुरी बतास पानी नभनेसम्म यसमा जोडिनुहुने सम्पूर्ण सफाई अभियन्ता, महान श्रमदाताज्यूहरूलाई सदा सदा सम्मान र रेस्पेक्ट छ। त्यस्तो कोही त्यस्तो बाधा अडचन समस्याहरू भने हाम्रो केन्द्रको तर्फबाट केही त्यस्तो साथ सपोर्टको लागि हामी दिन रात 24 घन्टा तपाईँहरूको लागि हामी साथमा छौँ पनि भन्न चाहन्छु। र आजको यो 191 हप्ताको सफाई अभियान उपस्थित हुने सम्पूर्ण मेरो अग्रज दाईहरू, नानाहरू, दिदीहरू, मेरो समकालीन साथीहरू, दिदी बहिनी सबैलाई म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई एउटा अग्रज श्रमदाताको हिसाबले मलाई भानुचोकमा आज खदा लाएर सम्मान गर्नुभयो। यो सम्मान सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई समर्पित गर्दै मेरो आजको यो भनाइ अन्त्य गर्न चाहन्छु। जय श्रम विभाजन, जय माटो, जय हकवाद, जय देश। Thank you.
धन्यवाद प्रसाद सरलाई। आजको यो अभियानमा आएर दुई शब्द राखिदिनु भयो, धेरै राम्रो। त्यसरी नै हाम्रो केन्द्रीय सदस्य र संवाद समितिको पनि उहाँ समन्वयकारी नै हुनुहुन्छ चन्द्र सोताङ राईज्यूलाई पनि खदा लाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र चन्द्र सोताङजीलाई यहाँ आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र खदा लगाएर उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै तपाईँले जोरदार साथ ताली दिएर धन्यवाद ज्ञापन गरौँ। र त्यसरी नै अब अन्तिम एकजना मात्र यहाँ वक्ता राख्छु र त्यसपछि म समापन गर्छु। त्यति बेलासम्म तपाईँहरू धैर्य धारण गरेर बसिदिनु होला। अब एकैजना मात्रै। र हाम्रो धरान नगरभित्र थुप्रै हाम्रा संस्कृति पार्टीमा आकाङ्क्षीहरू हुनुहुन्छ। त्यसमध्ये पनि रत्न गुरुङ राईज्यू हाम्रो धरान 19बाट उपमेयरको आकाङ्क्षी हुनुहुन्छ। उहाँलाई दुई शब्द राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। रत्न कुमारी गुरुङज्यूलाई दुई शब्द राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। 191 सरसफाइ अभियानका संयोजक तथा प्रदेश सदस्य एमके बान्देज्यूलाई यहाँ दुई शब्द भनाइ राखिदिनको लागि मलाई यो अवसर दिनुभएकोमा मैले पनि धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रममा पाल्नुभएका श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा संवाददाता प्रसाद राईज्यू, त्यसै गरेर प्रदेश सदस्य धन ढुवानेमज्यू, त्यसै गरेर हाम्रो दामबहादुर लामाज्यू र अग्रज श्रमदाता हाम्रो काजीमान गुरुङज्यू, त्यस्तै गरेर मैले मान्नुपर्ने विभिन्न पदमा केन्द्रीय सदस्य हाम्रो चन्द्र सोताङ